Welcome साथीहरू, मेरो च्यानलमा स्वागत छ तपाईलाई। आज चाहिँ हामी फ्यामिली तीनजना मेरो बर्थडे स्पेसलको दिन चाहिँ हामी रसाताल घुम्न जाँदैछौँ। भिडियोहरू गर्दै गर्दै हिँडेँ। त्यस पछाडि है यो बाटोतिर धान पाकिरहेको, धानको भिडियोहरू गर्दै गर्दै बेलुका बेलुका हुन लागेको थियो। घाम डुब्न डुब्न लागेको थियो। डुब्न भन्दा पनि घाम चाहिँ अलिक मधुरो मधुरो लागिरहेको थियो। धानहरू पनि कहीँ पाकेको कहीँ हरियै, विभिन्न थरीका हेर्दै हेर्दै हामी चाहिँ हाम्रो यात्रा रसातालसम्म को रहेको छ। धान चाहिँ हेर्न कस्तो मजाले है, वरदेखि परसम्म एकदम मजाले, पुरा पहेँलो पनि भएको छैन, हरियो पनि छैन, हल्का हल्का पाकेको छ धान चाहिँ। आकाश पनि खुलेकै छ, हल्का हल्का बादल पनि छ, काट्दै पनि हुनुहुँदैछ धानहरू। आकाश कस्तो राम्रो देखिरहेको छ है। हाम्रो चाहिँ यात्रा यस्तै रहेको छ होइन। मलाई चाहिँ धेरै धानै मन पर्यो यतिखेर चाहिँ। अनि आकाश हरियाली एकदम रमाइलो, विशेष दिन भएकोले यता बिहेको भोज भतेर पनि हुँदैछ। आकाशमा बादलमा पिक्चरहरू कस्तो कस्तो पनि देखिरहेको छ। बाटो पनि एकदम सफा छ। घरहरू भित्री घरहरू भएकोले अलिक पुरानो घरहरू पनि धेरै धेरै चाहिँ यति बेलाको समयमा धान नै रहेको छ है। धान चाहिँ एकदमै धेरै। हामी चाहिँ एकदमै रसाताल भन्ने ठाउँमा पुगिसक्यौँ। मेरो छोरो चाहिँ चिप्ली खेल्न सुरु गरिसक्यो है त। यहाँदेखि चिप्ली खेल्न सुरुमा चाहिँ एकदम एकदम डराउँदै थियो, त्यस पछाडिदेखि त ऊ त कुदेको कुदै चिप्ली खेले खेले। अनि मान्छेहरू पनि एकदमै हुनुहुन्थ्यो, बिदाको बेला पनि परेर होला है। एकदम धेरै केटाकेटीहरू पिकनिकहरू एकदम धेरै भइरहेको थियो। ल म पनि सुरु गरेँ है त चिप्ली खेल्न। ल धेरै पछि चिप्ली खेल्यो, एकदम रमाइलो भयो। केटाकेटीहरूसँग बच्चा बच्चीहरूसँग चिप्लेटी खेल्यो, रहर लाग्दो रहेछ। यहाँ चाहिँ थरी थरीको खेल्ने कुरा थियो। कुनै चिप्ली खेल्ने ठाउँ, कुनै यस्तो पिङ, कुनै यो कोक्रो हल्लाए जस्तो है। म चाहिँ मेरो मान्छे आया, मैले चाहिँ आफ्नो पनि त देखाउनु पर्यो भिडियो भनेर क्यामेरा ब्याक गर्दैछु। अलिअलि हल्लिँदैछ होइन। घाम ट्याक्क मुखमा आइपुगेको छ यति बेला। म छोरोको चाहिँ यसो भिडियो लिइहालौँ है त भनेर चाहिँ बसेको छ साथीहरूसँग। केटाकेटी एकदम धेरै चिप्लेटी खेल्न कति रहर भयो। अब अर्को रहेको छ यो चाहिँ घुम्ने पिङ फनफनी। यसमा चाहिँ रिगाटा चलेर ढलिएला जस्तो घुमेको घुमे गर्दा त।
यसमा पनि पसेर छोरो चाहिँ एकदम रमाइरहेछ। ऊ त यसमा त एक घन्टै खेल्यो होला, म ठिक छु अझै खेल्ने भनिरहेको थियो। सेल्फी जाँदैछ उहाँहरू त खेल्दै हुन्छ। छोरालाई चाहिँ उठेर बसेर सुतेर सबै थोक गरेर खेल्नुपर्छ। ल म पनि खेलेँ है त, मैले पनि खेलेँ, म पनि बच्चा जस्तो भएँ, म नि खेलेको खेले नै छ ऊ त। अनि अरू अरू मान्छेहरू पनि धेरै नै हुनुहुन्छ खेल्न। यो चाहिँ खेल्न हामीले पाएनौँ, मान्छेहरू भरिरहेको खेलिरहेको, हामी चाहिँ खेल्न पाएनौँ है। यो चाहिँ हामीले खेलेको चाहिँ यो हो। हामीले चाहिँ दुईवटा खेल्यौँ, त्यो पनि थोक खेल्यौँ। यसमा चाहिँ आनन्द रमाइलो हुन्छ खेल्न, रमाइलो भयो, एकदमै रमाइलो भइरहेको छ है। म पिङ खेल्ने अनि मेरो छोराले चाहिँ मलाई हल्लाइदिने काम भयो। अनि मलाई चाहिँ पिङ खेल्ने रहर लागेर छोराले हल्लाइदिएर म चाहिँ रेस्ट गरिरहेको छु, आरामले पिङ खेलिरहेको छु। मलाई एकदम रमाइलो भइरहेछ, आनन्द आइरहेछ। त्यहाँमाथि छोरोले हल्लाइदिएपछि त झन् आनन्द आराम भयो, मलाई त एकदम रमाइलो भयो, एकदम मजा भयो। तपाईँ जति पनि खेल्नु म हल्लाइदिन्छु भन्दैछ यहाँ मलाई चाहिँ छोरोले। मलाई पुग्यो तिमी खेल भनेर म चाहिँ अब त्यस पछाडि ओर्लेर उसलाई हल्लाइदिएँ। म आज यहीँ सुतिरहेको छु भन्दै थियो, सुतिरहेको पनि थियो, आनन्द भइरहेको थियो, धेरै धेरै हल्लाइदिनु भनिरहेको थियो छोरोले चाहिँ।
खैबाट उठेर।
मलाई जति हल्लाए पनि डर लाग्दैन मामु, मलाई जति हल्लाइदिनु भनिरहेको थियो। उसलाई एकदम रमाइलो भयो यसमा पनि। घाम चाहिँ अस्ताउन लागिरहेको थियो। यो चाहिँ ताल हो, रसा ताल। यहाँ चाहिँ पानी पोखरीहरू एकदमै छ, सानो सानो पुलहरू पनि छ। मेरो छोरोलाई चाहिँ ढुङ्गा फाल्न, पात फाल्न, माटो फाल्न, पानी हिँड्छ भन्दै फाल्दै गरिरहेको थियो। अनि उसलाई एकदम मजा भइरहेछ पानीमा छारो हान्नलाई। पानी त्यस्तो त्यस्तो गरेर हिँडिरहेछ भनेर पानीमा माटो ढुङ्गा सानोतिनो फालिरहेको छ। म चाहिँ नफाल न हुँदैन भनेको, कस्तो पानी घुम्दो रहेछ भनेर ट्राई गरेको रे। हाम्रो जङ्गल पनि कति ठुलो जङ्गल छ है, वरिपरि जङ्गल छ अनि बिचमा चाहिँ ठुलो ताल छ है। यहाँनिर डुङ्गा पनि चलाउनुहुन्छ। मान्छेहरू हेर्नु एकदम धेरै छ, पिकनिकहरू आउनुभएको, रमाइलो स्कुलको सबैजना भिजिट गर्न आउनुभएको छ। ताल पनि एकदम ठुलो छ, हरियो हरियाली, गर्मीमा शीतल, रुखहरूलाई पनि कलर गरेको, एकदम उज्यालो, एकदम आनन्द आउने ठाउँ छ है साथीहरू। तपाईँहरू पनि आउन एकचोटि नबिर्सिनु होला। हामी चाहिँ यो सायद दुईचोटि भयो। हामीलाई चाहिँ हाम्रो घरदेखि नजिक पनि पर्ने भएको कारणले अनि एकदम आनन्द आउने ठाउँ पनि भएको कारणले हामी चाहिँ प्रायः सोच्दा जाने ठाउँ भनेको यही नजिकै हो। अनि यहीँनिर जान रहर लाग्छ। अनि रात पनि पर्न लागेको थियो। हामी अझ पनि यहीँ नै छौँ, अझ कति टाइम यहीँ बसेर हुन्छौँ। हामीले ढुङ्गाहरू पनि चढ्छौँ, हामी रेस्ट पनि गर्दैछौँ, भिडियो बनाउँदैछौँ, फोटो खिच्दैछौँ।
हैन। तालको भिडियोहरू पनि गर्दैछौँ। यहाँ बिचमा चाहिँ के यो के अरे काठ रुखहरूको खै के छ यस्तो, यो के हो यो। अनि यो चाहिँ परसम्म गएर फोटो खिच्ने ठाउँ हो, तालको परसम्म गइन्छ। अनि यहाँनिर चाहिँ एकदम ताल चाहिँ एकदम हरियाली छ। अनि म चाहिँ उहाँ पल्ला छेउ पुगेर आउँदैछु, डरले भुइँ हेरेको छु अनि काठ पनि अठ्याइरहेको छु, डर लागिरहेको छ। त्यहीमाथि हिल छ अनि लगाइरहेको छु, एकदम रमाइलो भइरहेछ भन्दैछु म चाहिँ। अनि त्यहाँनिर एक फन्को लगाइवरी डुङ्गा चढेर आइसक्नु भइसक्यो। ठुलो छ ताल, अब बेलुका बेलुका भएको कारणले डुङ्गामा चाहिँ यस्तो धेरै चाहिँ हुनुहुन्न। यति बेला भन्दा पनि अब मङ्सिर पुसतिर माघतिर चाहिँ अनि गर्मी मौसममा चाहिँ यहाँ एकदमै मान्छेहरू आउनुहुँदो रहेछ अनि एकदमै भिड हुन्छ रहेछ। अहिले चाहिँ त्यति धेरै नभएको। अब म चाहिँ डुङ्गा चढ्न पसेँ त मामु छोरो चाहिँ हामी चाहिँ डुङ्गा चढ्ने भनेर पस्यौँ, डराउँदै डराउँदै पस्यौँ। टिकट पनि दिनुभयो डुङ्गा चलाउने माझी दाइले, उहाँ यतैको हुनुहुँदो रहेछ। एकदम रमाइलो भइरहेछ भन्दैछ छोरो चाहिँ खुर्केर खुसीले, एकदम खुसीले भरिपूर्ण भएको छ उसलाई डुङ्गा चढ्न पाउँदा।
टाढा छ भने चाहिँ 10 15 लाग्छ।
मलाई डर लाग्छ नचढौँ न भन्दा पनि भएन, रात परिसकेको थियो र पनि उसको इच्छा पनि पुरा गऱ्यौँ हामीले चाहिँ।
कहाँबाट आउनुभएको?
हामी चाहिँ अब डुङ्गा चढेर लाग्यौँ है त एक फन्को लगाउन यो तालको। म चाहिँ यसो हल्का भिडियो गर्दै छोरोलाई पनि कस्तो रमाइलो लाग्दैछ भनेर यसो सोध्दैछु। माझी दाइले डुङ्गा चलाउन थालिसक्नुभयो। अनि म चाहिँ यता भिडियो पनि गर्दैछु, अलिअलि डर पनि लाग्दैछ, त्यही पनि बिस्तारै बिस्तारै बच्चा भएको कारणले माझी दाइले चाहिँ बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै हामीलाई चाहिँ डुङ्गा तार्नुभयो, डुङ्गामा घुमाउनु भयो अनि रमाइलो पनि भयो। हामी मात्र थियौँ डुङ्गामा, मामु छोरो मात्रै। हेर्दै हेर्दै गयौँ। पानी त्यो छेउमा पानी पनि छुन डर लाग्यो, ला त्यो फेरि डुङ्गा पल्ट्यो भने भन्ने जस्तो पनि लाग्यो है। बेलुकाको समय थियो, डर लागि लागि चढ्यौँ, तर बिस्तारै चलाउनु भएर हामीलाई चाहिँ बाबुलाई पनि डर लागेन, मलाई पनि त्यस्तो डर लागेन, त्यस्तो चढे जस्तै फिल भएन, कहाँ छु जस्तो पनि भएन, एकदम रमाइलो भयो, आराम भयो हैन। 22-25 जना चढ्ने एउटा डुङ्गा रहेछ, हामी दुईजना मात्र चढेको थियौँ, मामु छोरो। मलाई अझ पल्ला छेउ बस्ने मन थियो, बिचमा पुगेपछि त मलाई त्यो डरहरू सबै हराइहाल्यो। पल्ला छेउ गएर बस्नु पर्यो भन्ने सोचिरहेको थिएँ, तैपनि होस् बिचमा आएर किन पर जाने भन्ने सोचेर म चाहिँ चुप्प लागेर भिडियो गर्दै गर्दै डुङ्गामा चढिरहेँ, बसिरहेँ। माझी दाइले चाहिँ डुङ्गा चढेर डुङ्गा चलाएर हामीलाई एक फन्को लगाइदिनु भयो। यो ताल चाहिँ हाम्रै सुनसरी जिल्लामै रहेको छ। यो चाहिँ कति धेरै आउँदो रहेछन् पिकनिकहरूमा त।
कहाँ अहिले कहाँ त्यति, अहिले त त्यति भर्खर सुरु हुँदैछ। अब यो पछि पछि छ नि।
ए सुरु
ल ल ल है।
यहाँ।
कहाँ जाने हौ? यहीँ बस्ने।
नानी माथि गर, अलिक माथि गर, त्यहाँ भिजियो हो, त्यहाँ बस्दा भइहाल्छ।
भिजे पनि घर घर खोलिहाल्ने अरे, के पत्याउँछ?
ए हो, के हुँदैन, खुट्टा राम्रो हुन्छ। ल भिज भिज भिजाउँदैछ।
सेतो हुन्छ। उठेर फेरि मै हो भनिहाल्ने हो,
बच्चा लागिरहेको भने पानी भिज्छ कि भरे हिँड्दा हिँड्दा पक्का नि सेतो हुन्छ।
म खतरा हो भनिहाल्ने हो। अनि उठेर हिँड्न पनि बेर लाउँदैन उसले।
अब बत्ती बाल्नु पर्ने कि, अब बत्ती बाल्नु चाहिँ झिलिमिली हुन्छ कि, फोटो खिच्न मजा हुन्छ कि।
अनि यहाँ चाहिँ अब बेलुकाको समयमा चाहिँ ए के अब बत्तीहरू झिलिमिली बल्छ भन्दै हुन्थ्यो साँझदेखि उता।
बाल्दिनँ।
अनि हामी चाहिँ हल्का हल्का उज्यालो थियो। अनि डुङ्गाबाट निस्कँदा ओर्दा त साँझ नै परेको थियो, अलिअलि आँखा देखिँदै थियो र हामी यही डुङ्गामा थियौँ अहिलेसम्म चाहिँ होइन। रात पर्नु लागिसकेको थियो। यहाँ चाहिँ मेरो भिडियो गरिदिँदै हुनुहुन्छ, उहाँ चाहिँ पस्नु भएन डुङ्गामा, उहाँलाई रहर थिएन। अब म चाहिँ छोराको रहरले पस्नु आइपुग्यौँ। हामीलाई चाहिँ कति 5 मिनट बढी घुमाउनु भयो होला। यहाँ चाहिँ यो मन्दिर हो, मन्दिर बन्दै रहेछ नयाँ। अनि डुङ्गा चाहिँ अहिले एउटा मात्रै रहेछ, अनि चलाउने पनि उहाँ मात्रै हुनुहुँदो रहेछ। यसमा नि 25-30 जना अट्नुहुन्छ, 22-25 जना भन्दै हुन्थ्यो, धेरै नै अट्नुहुन्छ अरे यसमा है। यो चाहिँ हाम्रो रसाताल भन्ने ठाउँ हो है त साथीहरू।
यो फोहोरै लाग्दो रहेछ के माथि।
हेलो गाइज, हेलो हेलो, के छ खबर खबर गाइज, के छ खबर खबर?
के हो?
ताल भन्ने ठाउँमा म चाहिँ एकदम ढिलो हिँडिरहेको छु, रात पऱ्यो भन्दै घडी हेर्दै हिँड्दैछौँ है हामी चाहिँ, रात परिसक्यो भन्दै। फेरि रात पऱ्यो भने हामी एकदम डराउने मान्छे हो। अनि रमाइलो पनि भइरहेछ, हाम्रो चाहिँ एकदम रमाइलै भयो। हजुरहरू पनि एकचोटि आएर यहाँको दृश्य हेर्न नभुल्नुहोला। अहिलेसम्म हेर्नुभयो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, राम्रो नराम्रो के कस्तो छ सबैले हेरेर